नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी। यहाँहरूलाई हामी अहिले सब्जेक्ट भर्ब अग्रिमेन्ट अन्तर्गत पाँचौँ दिन हामी अरसँगको चाहिँ कम्बिनेसन कस्तो हुन्छ, अर अथवा नर अथवा not only but also, यसमा चाहिँ के हो भन्ने कुरा हामी हेर्छौँ। जस्तै हिजो हामीले के हेरेका थियौँ, एन्ड, एन्डले दुईवटा सब्जेक्टलाई जोड्दा के हुन्छ, प्लुरल हुन्छ। तर आज हामी अरले जोड्दा के हुन्छ त, अर भन्नाले सबै आउँछ। यसमा चाहिँ the rule of proximity लाग्छ। प्रोक्सिमिटी भनेको नियरनेस, भर्बभन्दा नजिकै जुन सब्जेक्ट छ त्यही अनुसार चाहिँ भर्ब प्रयोग हुने। भर्बभन्दा अगाडि सब्जेक्ट सिङ्गुलर भए भर्ब सिङ्गुलर प्रयोग गर्ने, भर्बभन्दा अगाडि सब्जेक्ट प्लुरल भए प्लुरल भर्ब प्रयोग गर्ने। यो याद गरिराख्नुहोस्, यो पाठभरिमा याद गर्ने यति हो मूल कुरो। सब भर्बभन्दा अगाडिको सब्जेक्ट के छ त, सिङ्गुलर छ कि प्लुरल छ? The rule of proximity, the rule of nearness, नजिकको नियम। अब प्रोक्सिमिटी रुल भने के? जस्तो हेरौँ, दुईटा सब्जेक्टलाई अरले अथवा नरले अथवा not only but अल्सोले जोडेको छ भने भर्ब कुनसँग मिल्छ? नजिकको सब्जेक्ट जे हो त्यहीसँग चाहिँ भर्ब मिलाउने। भनेको त्यहाँ भर्ब नजिकै के छ त, क्लोजमा नाउन प्रोनाउन के छ त्योसँग मिलाउने। जस्तो अब दुईटा सिङ्गुलर सब्जेक्ट भयो भने के गर्ने? जस्तो either the teacher or the student गऱ्यो भने के गर्ने? सिङ्गुलर हुन्छ, is responsible. भनेको हामीले नजिकको नियम के हो? The student हो खास, the student is responsible हो। तर यहाँ चाहिँ यो अर्को सट्टामा एन्ड भएको भए the teacher and the student is responsible गरेको के हुन्थ्यो? टिचर र स्टुडेन्ट दुवै जिम्मेवार छन्, दुइटै हुन्थ्यो। तर अरले जोडेको हुनाले कि त टिचर कि त स्टुडेन्ट, दुईटा मध्ये एउटा जिम्मेवार छन् भनेको, त्यस कारण इज भयो। अब अर्को पनि उदाहरण हेरौँ, neither the manager nor the assistant is available. न त म्यानेजर न त असिस्टेन्ट कुनै पनि थिएनन्, म्यानेजर पनि थिएनन्, असिस्टेन्ट पनि थिएनन्। यहाँ नजिकको भर्ब के हो? भर्बभन्दा नजिकको सब्जेक्ट के हो? The assistant singular हो, त्यसकारण हामीले के गर्ने? इज प्रयोग गर्ने। जस्तै the cat, either the cat or the dog is sleeping on the couch. यहाँ इज भर्बभन्दा अगाडि नजिकको भर्ब के हो, नजिकको सब्जेक्ट के हो? The dog हो, सिङ्गुलर भएको हुनाले इज प्रयोग भयो। अब दुईटा प्लुरल सब्जेक्ट भए के गर्ने? यो त प्लुरल हुन्छ, झन् सजिलै भयो त, नजिकको भए पनि। जस्तो neither the boys nor the girls गऱ्यो भने के भयो? नजिककोसँग मिल्छ भने द गर्ल्ससँग मिल्यो, आर गर्यो। Either the books or the magazines are on the shelf. अब यहाँ चाहिँ आरभन्दा अगाडि के छ त? म्यागजिन्स त दुइटै प्लुरल छ, तर म्यागजिन्स हेर्ने हो भने म्यागजिन्स प्लुरल भयो हुनाले आर गर्यो। Neither the teachers nor the students are in the classroom. दुइटै प्लुरल सब्जेक्ट हुँदा के गर्ने? आर गर्ने। किन? वास्तवमा यो द स्टुडेन्ट्सले मात्रै पुग्छ, काफी हुन्छ। The students plural भएको हुनाले आर भयो। अब हामी अर्को एक्जाम्पल, यो मिक्स्ड एक्जाम्पल हो, हेरौँ। Either the teacher or the students are responsible. यहाँ किन आर भयो? स्टुडेन्ट्स नजिकको सब्जेक्ट के हो? भर्ब भनेको आर भयो। आरभन्दा अगाडि के छ? The students plural भएको हुनाले प्लुरल भर्ब प्रयोग गर्नु पर्यो। अब यसलाई उल्टो पाल्टो गर्ने हेर्नुहोस्, पहिला स्टुडेन्ट राख्ने, पछाडि टिचर राख्ने। आइदर the students पहिला गर्यो प्लुरल, अनि अर the teacher singular गर्यो भने भर्बको नजिकै के हो? सिङ्गुलर हो। नजिकको सब्जेक्ट सिङ्गुलर टिचर भएको हुनाले इज प्रयोग गर्नु पर्यो। Ram or his brothers have arrived. यहाँ ह्याभको अगाडि के छ त? His brothers plural छ, त्यसकारण ह्याभ भयो। तर यसमा उल्टो गर्ने, his brothers or Ram गरेको भए पछाडि राम हुन्थ्यो, रामको नजिकै के हुन्थ्यो त? सिङ्गुलर भएको हुनाले ह्याज गर्नु पर्थ्यो। यो सम्झिराख्ने। अब यस्तै नर अथवा नाइदर नरको उदाहरण, neither the boys nor the girl is happy. नजिकको भर्बको नजिकै के हो? The girl singular भएको हुनाले इज भयो। Neither the girl nor the boys are happy. अब यहाँ गर्ल सिङ्गुलर अगाडि छ, प्लुरल पछाडि छ, भनेको भर्बको नजिकै के छ? प्लुरल छ सब्जेक्ट, त्यसकारण आर गर्नु पर्यो। Neither rain nor storms stop us. यहाँ स्टर्म्स भर्ब नजिकै के छ सब्जेक्ट? स्टर्म्स प्लुरल छ, त्यसकारण प्लुरल भर्ब के हो? स्टप, यस झिकेको भर्बको रूप। फेरि यहाँ स्टप्स गर्न हुँदैन नि, फेरि स्टर्म्समा चाहिँ नाउनमा यस लाएर प्लुरल हुन्छ भने जस्तै भर्बमा यस लाएर प्लुरल हुँदैन।
भर्बमा एस लगाएपछि सिङ्गुलर हुन्छ। Not only but अल्सोको उदाहरण हेरौँ। Not only the captain but also the players are tired. Captain मात्रै होइन, खेलाडी पनि थाकेका थिए भनेको भर्बको नजिकै के छ त? प्लेयर्स प्लुरल छ, त्यसकारण आर भयो। यसैलाई अगाडि पछाडि राख्ने, not only the players अगाडि राख्ने प्लुरल, अनि बट अल्सो the captain गऱ्यो भने सिङ्गुलर सब्जेक्ट नजिकै भएको हुनाले क्याप्टेन भर्बको अगाडि के छ? क्याप्टेन सिङ्गुलर छ, त्यसकारण इज प्रयोग हुने। अब रङ भर्सेस करेक्ट एक्जाम्पल हेरौँ। Either my parents or my teacher. भर्बको नजिकै के छ? My sister. भर्बको नजिकै के छ? My sister singular छ, त्यसकारण आर गल्ती भयो। Neither the books nor the notebook are on the table. भर्बको नजिकै के छ? नोटबुक सिङ्गुलर छ, भर्ब के भयो? प्लुरल भयो, त्यसकारण गल्ती भयो। के गर्नु पर्यो? My सिस्टरसँग सिङ्गुलर is गर्नु पर्यो, नोटबुकसँग पनि सिङ्गुलर भएको हुनाले इज गर्नु पर्यो। अब common mistake, Ram or Hari are coming. Ram कि त राम कि हरि, एकजना आउने हो नि त। अब यहाँ एन्डले जोडेको के हुन्थ्यो? राम एन्ड हरि गरे भए आर कमिङ ठिक थियो, तर अर भएको हुनाले कि त राम आउँछ कि त हरि आउँछ, एउटै आउँछ, दुईजना आउँदैन, त्यसकारण सिङ्गुलर के हो? इज गर्नु पर्यो। नजिकको नियम के हो? हरि, हरि इज हो। The teacher or the students is ready. यहाँ पनि इज, यो गल्ती किन भयो? स्टुडेन्ट्स अगाडि, भर्बभन्दा अगाडि के छ? स्टुडेन्ट्स प्लुरल छ, त्यस कारण के गर्नु पर्यो? यहाँ गल्ती भयो, के गर्नु पर्यो? आर गर्नु पर्यो। The students plural भएको हुनाले भर्ब पनि प्लुरल are गर्नु पर्यो। जहिले पनि हामीले के गर्नु पर्यो? नियरेस्ट सब्जेक्ट हेर्नु पर्यो। भर्बभन्दा अगाडि जे छ सिङ्गुलर छ कि प्लुरल छ, त्यही अनुसार भर्ब प्रयोग गर्ने। सिङ्गुलर भए सिङ्गुलर, प्लुरल भए प्लुरल। अब ठिक भर्ब छान्नु पर्यो। Neither the players nor the coach is अथवा are joining the meeting. भर्बको नजिकै के छ सब्जेक्ट? The coach छ। The coach के हो? सिङ्गुलर भयो, त्यसो भए के हुन्छ त? इज हुन्छ। अर्को उदाहरण, either the Kantipur or the Republica is अथवा are used for the advertisement. विज्ञापनको लागि कि त कान्तिपुर कि त रिपब्लिका। अब हामीले हेर्नु के त? द रिपब्लिका नजिकको सब्जेक्ट के हो? रिपब्लिका सिङ्गुलर हो, त्यसकारण इज गर्ने, is used for the advertisement. अर्को तिनमा, neither she nor I am is are guilty. अब यहाँ के नजिक, भर्ब नजिकै के छ त? आई छ। सब्जेक्ट नजिकैको सब्जेक्ट के हो? आई हो। आईसँग के लाग्छ? याद गर्नुहोस्, सी एम हुन्छ। नाइदर सी नोर I, नोरभन्दा पछाडि के छ? अर्थात् सब्जेक्टभन्दा अगाडि के छ? के अरे भर्बभन्दा अगाडि के छ त? आई छ। आई अनुसार के हुन्छ? एम हुन्छ यहाँ, I am guilty. चारमा, either the students or their English teacher is अथवा are responsible for the misinformation. अब भर्बभन्दा अगाडिको नजिकको सब्जेक्ट के हो? Their English teacher हो, सिङ्गुलर हो, त्यस कारण के गर्ने? इज गर्ने। तर यहाँ उल्टो पाल्टो गरेको भए भनेको either the English teacher or the students गरेको भए फेरि के हुन्थ्यो? नजिकको के हुन्थ्यो? स्टुडेन्ट्स हुन्थ्यो। त्यस अवस्थामा हामीले आर गर्नु पर्थ्यो। अब पाँचमा, neither the MPs nor the prime minister has अथवा have felt regret for the party split. अब यहाँ भर्ब नजिकैको subject the prime minister singular भएको हुनाले के छान्नु पर्यो? ह्याज छान्नु पर्यो, ह्याभ होइन। तर उल्टो पाल्टो गरेर neither the prime minister nor the MPs गरेको भए एमपिज प्लुरल पछाडि हुन्थ्यो, भर्ब नजिकै प्लुरल हुन्थ्यो, त्यसकारण ह्याभ गर्नु पर्थ्यो। तर यहाँ चाहिँ पर्दैन नि, ह्याज मात्रै। संक्षेपमा अर, नाइदर, नर अथवा not only but अल्सोमा भर्ब कुनसँग मिलाउनु पर्यो? नजिकको सब्जेक्ट, सबभन्दा नजिकको सब्जेक्ट। यसमा फर्स्ट सब्जेक्टसँग मतलब नगर्ने, भर्ब कुनसँग मिल्छ त? क्लोजेस्ट, भर्बको नजिकै सबभन्दा नजिकको सब्जेक्ट जे हो त्यही अनुसार सिङ्गुलर भए सिङ्गुलर, प्लुरल भए प्लुरल। यो के हो त? अग्रिमेन्ट गर्ने की हो, सूत्र भनेको प्रोक्सिमिटी हेर्नु पर्यो, सबभन्दा नजिकको सब्जेक्टसँग भर्ब मिलाउने, आइदर अर नाइदर नर हुँदाखेरि। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक, कमेन्ट र हेर्नुहोस्। र अर्को दिन हामी छैठौँ दिन हामी इन्डेफिनिट प्रोनाउन र भर्ब अग्रिमेन्ट कसरी हुन्छ हेर्नेछौँ। धन्यवाद।